विभिन्न अभिव्यक्तिहरू समय समयमा आउने गर्छ। यसलाई हामीले त्यति गम्भीरतापूर्वक लिएको पनि हुँदैन। आइरहन्छन्, काम गर्नुपर्छ। हाम्रा साथीहरू जो डेडिकेटेड भएर राखेका हुन्छन्, उहाँलाई पनि डिस्टर्ब हुने, मलाई पनि डिस्टर्ब हुने। अब काम गर्नलाई हामीले आफ्नो कार्यक्षेत्रमा काम गरिरहँदाखेरि धेरै कुराहरू हामीले आफ्नो जिम्मेवारी वहन गर्ने क्रममा जिम्मेवारीपूर्वक नै काम गरेका हुन्छौँ। केही विषयहरू गलत हिसाबले तोडमोड गर्दै प्रचार गर्ने गरिएको तपाईहरूलाई सर्वविदितै छ। यो विषयमा हामी धेरै पछि लागिरहने पनि हामी जमर्को गरिरहेको थिएन, किनभने हामीलाई वास्तवमा फुर्सद पनि छैन, धेरै काम गर्नु छ। विद्युत प्राधिकरणसँग जोडिएका धेरै नै समस्याहरू छन्, फुकाउनु पर्नेछ। पोलिसी लेभलका, इम्प्लिमेन्टेसन लेभलका धेरै विषयहरूको सम्बन्धमा हामीले काम गर्नुपर्नेछ र दिन रात नभनिकन हाम्रा सम्पूर्ण टिम खटिरहेका छौँ। तर विगत लामो समयदेखि हामीले जुन बेलादेखि मैले यो कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेँ र हामीले विद्युत प्राधिकरणको आर्थिक अवस्था, विद्युत प्राधिकरणले गर्नुपर्ने सर्भिस डेलिभरीको कुरा, मुख्य गरेर लाेडसेडिङ अन्त्य गर्ने कुरामा हामी दिनरात खटिरह्यौँ र अहिलेसम्म हामीले यो विद्युत प्राधिकरणको ले गर्नुपर्ने दायित्वमा हामीले गर्न सकेको गरेका छौँ र लाेडसेडिङ नेपालबाट अन्त्य गरेर अहिले कुनै पनि उद्योग, कुनै पनि ग्राहकलाई हामीले लाेडसेडिङ गर्नुपर्ने अवस्था छैन। अहिलेको अवस्था भनेको ड्राई सिजन हो। तर यति भन्दा भन्दै पनि टेक्निकल्ली, प्राविधिक रूपले रिलायबिलिटीमा हामीले क्वालिटीमा समस्या छ भनि नै रहेछौँ र धेरै सुधार हामीले क्वालिटीमा पनि रिलायबिलिटीमा पनि गरि नै रहेछौँ। धेरै सबस्टेसनहरू करिब करिब हामी प्रत्येक दिन जस्तो एउटा सबस्टेसन चार्ज गरिरहेछौँ, धेरै सबस्टेसनहरू चार्ज गरिरहेछौँ। धेरै सबस्टेसनहरूको चाहिँ बिडिङ भएर कन्स्ट्रक्सनमा गइरहेको छ। यो आर्थिक वर्षमा मात्रै हामीले करिब करिब 50-60वटा सबस्टेसन चार्ज गरेर करिब 3000 मेगावाटको डिमान्ड सबस्टेसन, यो डिमान्ड साइडमा हामी डिमान्ड थप्दैछौँ। यो हामी जेनेरेसनको कुरा मात्रै गरिरहेका छैनौँ। जेनेरेसन धेरै प्राइभेट सेक्टरबाट हाम्रा पनि जेनेरेसन आउँदैछ। एक दुई महिनामै हाम्रा क्रिटिकल प्रोजेक्टहरू जुन त्रिशुली 3A, Kulekhani जस्ता प्रोजेक्टहरू सम्पन्न हुँदैछ। विद्युत प्राधिकरणमा लामो समयदेखि क्रोनिक प्रोजेक्टको रूपमा रहेका प्रोजेक्टहरू हामी सम्पन्न गर्दैछौँ र थप प्रोजेक्टहरू पनि धेरै सम्पन्न हुँदैछ र प्रोजेक्टहरू पनि विद्युत प्राधिकरणले थप प्रोजेक्टहरू पनि सुरु गरिरहेका छौँ र reservoir, peaking run of river प्रोजेक्टहरू, अप्पर अरुण, दुधकोसी, तामाकोसी 5 लगायतका प्रोजेक्टहरू हामी फाइनेन्सिङ जुटाएर अगाडि बढाउँदैछौँ। यो जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन सेक्टरमा हामीले म्यासिभ रूपमा काम गरिरहेछौँ। सरकारको आगामी 4 वर्षभित्र सम्पूर्ण देशमा देशका हरेक नागरिकलाई विद्युत पुर्याउने लक्ष्यलाई सम्बोधन गर्दै 4 वर्षभित्र विद्युत सबैलाई, एक्सेस टु अल, सबैमा विद्युत भन्ने नारालाई सम्पन्न गर्नको लागि विद्युत प्राधिकरण अहोरात्र लागिरहेका छौँ। यति हुँदाहुँदै पनि विद्युत प्राधिकरणका सम्पूर्ण टिम अहिलेको अवस्था, विद्युत प्राधिकरणको हिजोको अवस्था र आजको अवस्था हामीले देखिरहेछौँ, विद्युत प्राधिकरणका कर्मचारी साथीहरूले देखिरहेछौँ, पब्लिकले पब्लिक अडिट गरिरहेको छ। यति हुँदाहुँदै पनि जिम्मेवार केही व्यक्तिहरूले हिजोको लोड सेडिङलाई जगजगाउने हिसाबले लोड सेडिङको अवस्था के थियो र आज के थियो भन्ने कुरालाई फेरि पनि एउटा त्यस्तो किसिमका अभिव्यक्तिहरू दिने गरेको पाइयो। विद्युत प्राधिकरणले नेपालमा लोड सेडिङ अन्त्य गर्यो। होल टिम, तपाईँ पत्रकार साथीहरू, सम्पूर्ण जनता र सरकार सबैको यसमा ठुलो सहयोग छ। हामीले दुईटा काम गरेका भनेका छौँ। एउटा विद्युत प्राधिकरणले लोड सेडिङ अन्त्य गर्यो, अर्को विद्युत प्राधिकरण हिजोको घाटाको अवस्थाबाट नाफामा ल्यायो। हिजो लोड सेडिङ र घाटाको अवस्थामा चाहिँ रमाइरहने मान्छेहरू आज विद्युत प्राधिकरण नाफामा गयो, विद्युत प्राधिकरणले लोड सेडिङ अन्त्य गर्यो देशमा भन्दाखेरि दुःख लागेको जस्तो लाग्यो। र जो मान्छे लोड सेडिङ गर्न लागे, अहोरात्र लागिरहेका थिए, लोड सेडिङका कारक बनेका थिए, आज त्यही मान्छेहरूको गाइडेन्समा यहाँ धेरै कुराहरू भइरहेछ, त्यही मान्छेहरू असल बोलाइरहेछ। विद्युत प्राधिकरण म्यानेजमेन्टलाई कसरी कमजोर बनाउने र विद्युत प्राधिकरणको होल टिमलाई कसरी कमजोर बनाउने, मिडियादेखि लिएर कहाँ कसलाई कसरी कमजोर बनाउन सकिन्छ सम्पूर्ण हरकत गर्नेसम्मको हामीले बुझेका छौँ। त्यो टिम जसको निर्देशनमा जसले लोड सेडिङ गरिरहेका थिए, विद्युत प्राधिकरण 9 अरबसम्म घाटामा हुँदा पनि कसैको चासो थिएन यहाँ। विद्युत प्राधिकरण नेपालमा लोड सेडिङ अन्त्य भयो, नेपालमा 9 अरबको घाटाको संस्था नाफामा गयो। अब लोड सेडिङ पनि अन्त्य कसरी हुन्छ भन्ने विश्वास थिएन, लोड सेडिङ अन्त्य भयो त। प्राधिकरण नाफामा आउँछ भन्ने कसैलाई विश्वासै रहन्छ, प्राधिकरणकै कर्मचारीलाई विश्वास रहन्छ, जिम्मेवार पदाधिकारीलाई विश्वास रहन्छ। प्राधिकरण नाफामा गयो भन्ने कुरा पचेकै छैन यहाँ। सरकारले अनुदान दिएर प्राधिकरणमा नाफा आयो भन्ने अनर्गल प्रचार गर्न अझै पनि जिम्मेवार मान्छेहरू लागिरहेछ। महालेखाले हेरेकै होला, चार्टर एकाउन्टेन्ट ती तीनवटा चार्टर एकाउन्टेन्ट संस्थाले हेरेको छ। विद्युत प्राधिकरण घाटामा छ भन्ने कुरा एउटा 5 तहको कर्मचारीले भन्ने कि चार्टर एकाउन्टेन्टले भन्ने हो? यो विषय गम्भीर रूपमा, त्यसको मतलब के हो? विद्युत प्राधिकरणभित्र कर्मचारीलाई यहाँ भएको संयन्त्रलाई अझै पनि कमजोर बनाएर यो भित्र हिजोकै खेल सुरु गर्न उद्यत भएको देखिन्छ। यो गम्भीर विषय भएको हुनाले हामीले यहाँ पत्रकार साथीहरूलाई गम्भीर रूपमा जानकारी दिनुपर्ने देखिएर भन्दैछु। ट्रेड युनियन चुनावको कुरा आयो, 2 वर्ष भएपछि ट्रेड युनियनको चुनाव हुनुपर्छ। ट्रेड युनियनको चुनाव व्यवस्थापनले गर्छ। विभिन्न बहानामा व्यवस्थापनलाई विभिन्न किसिमका अनर्गल प्रचार गर्दै ट्रेड युनियनको चुनाव नगराउने वा त्यसलाई अन्यथा हिसाबले व्याख्या गर्दै हिँड्ने कसैको पनि यहाँ अधिकार छैन। त्यो भएको हुनाले यो विद्युत प्राधिकरणलाई क्राइसिसमा राखेर जसरी हिजो खेलिरहेको थियो त्यो खेल्न नपाएकोमा छटपटिएर जुन प्रचारहरू गरिँदैछ यो हाम्रो गम्भीर आपत्ति भएको हुनाले तपाईँहरूले यो आजको जुन पत्रकार साथीहरूलाई यो जानकारी गर्न पनि हामीले तपाईँहरूसँग यो कुरा गर्दैछौँ।